नमस्कार, यहाँहरूमाझ मैले कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ म हुँ नारी। सृजनामा सिँगार भर्न म नै चाहिन्छु, सृजनामा सिँगार भर्न म नै चाहिन्छु, समाजमा सभ्यता सिकाउन म नै अगाडि आइदिन्छु। पुरुषको पौरख बनेर सफलता ल्याइदिन्छु, पुरुषको पौरख बनेर सफलता ल्याइदिन्छु। कहिले आमा बनेर मातृवात्सल्य पोखिदिन्छु, कहिले श्रीमती बनेर, कहिले श्रीमती बनेर भान्सादेखि भाग्यसम्म साथ दिन्छु। म हुँ नारी। करुणा र चित्कारमा पनि संयमता अपनाई अगाडि बढ्छु, करुणा र चित्कारमा पनि संयमता अपनाई अगाडि बढ्छु। कहिले कहिले गोदावरी र मखमलीमा चेली बनी उदाउँछु, कहिले गोदावरी र मखमलीमा चेली बनी उदाउँछु। कहिले अन्याय र अत्याचारले सीमा नाग्दा, कहिले अन्याय र अत्याचारले सीमा नाग्दा काली र चण्डी बनी सर्वनाश गराउँछु। कहिले लक्ष्मी र सरस्वती बनी, कहिले लक्ष्मी र सरस्वती बनी धन र यश जोगाउँछु। म हुँ नारी। नाम र रूप भिन्नै भए पनि, नाम र रूप भिन्ना भिन्नै भए पनि आदर्शलाई कहिल्यै छाड्दिन म। कहिले सृजनाकी पात्र बनेर साहित्यमा छाउँछु, कहिले सृजनाकी पात्र बनेर साहित्यमा छाउँछु, कहिले सङ्गीतकी गीत बनेर गुनगुनाउँछु, कहिले सङ्गीतकी गीत बनेर गुनगुनाउँछु। कहिले सन्तानकी संरक्षक बनेर हृदयमा लुकाउँछु। म हुँ नारी। देशलाई आवश्यक पर्दा, देशलाई आवश्यक पर्दा सन्तान जन्माएर बलि चढाउँछु। कहिले परिवर्तनका लागि आवाज दिएर सघाउँछु, कहिले परिवर्तनका लागि आवाज दिएर सघाउँछु। कहिले सामाजिक सद्भावका लागि लचिलो भएर सघाउँछु, कहिले सामाजिक सद्भावका लागि लचिलो बनेर सघाउँछु। कहिले नेपाल आमालाई हँसाउन, कहिले नेपाल आमालाई हँसाउन आफ्नै आँसु लुकाएर रमाउँछु। कहिले नेपाल आमालाई हँसाउन आफ्नै आँसु लुकाएर रमाउँछु। म हुँ नारी। तर मलाई प्रयोगको वस्तु मान्यौ भने, तर मलाई प्रयोगको वस्तु मान्यौ भने तिम्रो सर्वनाश गराउँछु। महिला भनेर सधैँ आरक्षण मात्रै गर्यौ भने मेरो शक्ति देखाउँछु। म बिचरा होइन, म बिचरा होइन, शक्ति सम्पदा र निस्वार्थको खानी हुँ। म बिचरा होइन, शक्ति सम्पदा र निस्वार्थको खानी हुँ। जसले जे भन, जसले जे भन, जे गरी जति बेला पनि नभई नहुने म हुँ नारी। हस्त, नमस्कार।